आज चाहिँ हामी दशैंको सपिङ गर्नुलाई नेपाल जाँदैछौँ। सासू बुहारी छोरा काकरभिट्टा आइसकेको छौँ है गाइस, हेर्नु सक्नुहुन्छ काकरभिट्टाको नजारा यहाँनिर यस्तै छ है काकरभिट्टा है। साथीहरू लुगा कुन किन्नु कुन किन्नु छान्दा छान्दा भइसक्यो यहाँनिर 1 घन्टा 2 घन्टा भइसक्यो यहाँनिर आएको।
ल एकचोटि एकचोटि फन न, घुमेर आऊ न।
हुन्छ है, निकै राम्रो राम्रो जर्सीहरू यहाँ बेच्नु हुँदो रहेछ, एकदम कम्फर्टेबल छानी छानी डोरी छानी।
अँ चस्मा पनि बिर्सेछ मेरो त।
हेलो साथीहरू नमस्ते, welcome back to my channel guys. आज चाहिँ हामी दशैंको सपिङ गर्नुलाई नेपाल जाँदैछौँ साथीहरू। नेपाल काकरभिट्टा जाँदैछौँ हामी चाहिँ। अब नेपालको नि अलिक बोर्डर साइडमा बस्छौँ नि त हामी, त्यही भएर अनि इन्डियामा चाहिँ त्यति किन्नु चाहिँ मन लाग्दैन। त्यही भएर हामी यहाँनिर काकरभिट्टा यहाँनिर सासू बुहारी जाँदैछौँ दशैंको सपिङ गर्नुलाई।
यी छोरोलाई,
छोरा यी सासू बुहारी जाँदैछौँ।
छोराको भइसकेको, सासूको पनि भएको।
तर अब लुगा चाहिँ के किन्ने अहिलेसम्म टुङ्गो भएको छैन। अब पसलमा गएर हेरौँ अब के राम्रो लाग्छ त्यही किन्नेछौँ गाइज। हजुरहरूलाई पनि देखाउने छु आज हाम्रो सपिङ के के हुन्छ होइन।
कुर्ता लगाऊ भनेको मान्दै छैन, प्यान्ट टिक्क प्यान्ट लगाएर हिँड्ने भन्दैछ।
बुहारी यहाँनिर नक्कली बनाउनु खोज्दैछ, सासूले यहाँनिर बुढीमा बनाउनु खोज्दै हुनुहुन्छ कि।
यी यी मेला सानो यी निनीले यहाँ मलाई बर्थडेमा दिनुभएको आज लगाएको भनौँ।
अब हेरौँ। ए निनीले किनिदिनु भएको लुगा मलाई पनि भन्नुपर्दा चाहिँ बहिनीले किनिदिँदै हुनुहुन्छ लुगा, बहिनीले नै हो।
यहाँ निनी हेर्नु ए, निनीलाई निनी मलाई हेर्नु कतिको राम्रो देखियो भन्नु।
ल अब हजुरहरूलाई पनि देखाउने छु है आजको हाम्रो सपिङ, दसैँको सपिङ कस्तो के हुनेछ गाइस।
कहाँ फर्काएको भाइ फेरि?
दसैँ पनि आइहाल्यो। अब यहाँ अटोमा छौँ हामी यहाँनिर अहिले, यहाँ अटोमा
को जाने अरे? कहाँनिर? ल ल ल, तलै पुग्नुपर्ने। को जाने?
गाइसलाई नानी
मम्मीले के भन्दैछ ठुलो मम्मीले? अल्छी लाग्यो अरे, त्यस्तो नभन्नु है भन्नु।
हेर हेर, कहाँ गएको भाइ? नक्सल गएको?
हामी नेपाल गएको नक्सल होइन, हामी नेपाल गएको दसैँको लुगा किन्नु। दसैँ आयो,
राम्रो किनेर आइज ल। इ गर्छ साह्रै त्यसलाई मुछे दाँत।
के लुगा किन्ने त थाहा छैन।
मेरो किनिसकेको छ भन्नु, मेरो निनीले अस्ति किनिदिएको छ मलाई भन्नु। उसको पसाइले मजाले अनलाइनमा मगाइदियो एउटा त ल भन्दै थियो। अनि मगाइदियो अनुले अस्ति, अनि दुईवटा किनिदिइरहेछ अरे। एउटा अस्ति अर्डर आइसकेको छ, एउटा अर्डर गर्दैछ।
ल सासू बुहारी कहाँ गएको अरे?
हामी नेपाल दसैँको लुगा किन्नु गएको है साथीहरू।
मलाई त बुहारीले सपिङ गर्नु लगेको है साथी हो।
आमामा, लु है लु है,
मेरो साथी
यो हेर चम्केको।
आफू त अब बुढीमा भयो, कमाइ दमाइ छैन, अब छोराको बुहारीको छोरीको
ल है, दसैँ आए जस्तो छ है सासू बुहारीहरूलाई गाई हेर्नुहोस्। अनि यहाँ हाम्रो सानो चुलबुले केटालाई पनि यसलाई झन् झन् दसैँ आइरहेछ, यो हिरो भइरहेछ हिरो।
यसलाई झन् दसैँ आइरहेछ।
यहाँनिर ब्याङ्क काटेर जाला नि फेरि दसैँ आयो।
हेर।
ल ल ल,
जाँदा।
यो गाडीहरू चाहिँ सब नेपाल जाने गाडीहरू हो साथीहरू। यी यसमा चाहिँ के के लोड सामानहरू छ, यी नेपाल जाने गाडीहरू यी सबै। ए हामी चाहिँ यहाँनिर पानी ट्याङ्कीमा आइसकेको छौँ, नेपाल इन्डियाको बोर्डर, यहाँ चेकपोस्टमा।
लाने होइन उनी?
यति धेरै लामो लाइन छ साथीहरू चेकपोस्टमै।
अनि 50 दिइहाल्दा त ठिकै हो, 50।
यहाँ हाम्रो डकुमेन्ट्स देखाएर जानुपर्ने हुन्छ यहाँनिर चाहिँ। इन्डियाको चेकपोस्ट पार गरेर यहाँनिर नेपाल छिर्दैछौँ।
ए यी बाबा यहाँ लगाऊ, त्यो झोलामा लुगा त अहिले लान्छ त्यो आन्टी।
यो चाहिँ नेपाल र इन्डिया यहाँनिर वारपार गर्ने यो चाहिँ उयो पुल हो, काकरभिट्टाको मेची पुल हो।
ओ बाबा, ओ खोला ओ मेची हेर त
हामी चाहिँ अब नेपालतर्फ लाग्दैछौँ। अब यहाँनिर इन्डियन अटो हो, अब यहाँनिर फेरि नेपाली अटोमा चढ्छौँ हामी।
खोला
नेपाली अटोदेखि हामी नेपाल जान्छौँ। यो अटो चाहिँ यहीँसम्म मात्रै हो। अब यहाँ दुईवटा पुल छ साथीहरू, यहाँनिर अर्को पुल चाहिँ ठुलो मालगाडीको लागि, यो चाहिँ सानो हामी यात्रुहरूको लागि।
खोला खोला खोला
यो चाहिँ
खोला खोला खोला।
यहीँसम्म मात्रै हो। अब हामी यहाँ नेपाली अटोमा यहाँनिरै ट्रान्सफर हुँदैछौँ साथीहरू। म चाहिँ अब अर्को अटोमा छिरेँ है त। लु यहाँ यो अर्को अटोदेखि यहाँनिर आउँदैछौँ। गयो हामीलाई ल्याइदिने अटो चाहिँ, हामी यो नेपालको अटोमा है। अब हामी यहाँनिर काकरभिट्टा आइपुग्यौँ साथीहरू, यहीँ बोर्डरमा छौँ यहाँनिर पुलमा।
नेपाली हो बस्नु।
हामी चाहिँ यहाँनिर अटोबाट यहाँनिर ओर्लिसकेको छौँ, काकरभिट्टा आइसकेको छौँ है गाइस। हेर्नु सक्नुहुन्छ काकरभिट्टाको नजारा यहाँनिर यस्तै छ है काकरभिट्टा है।
अघि पैसा साट्नुपर्छ होला।
अब हामी यहाँनिर कपडा पसल यहाँनिर कहाँ चाहिँ राम्रो छ त्यहाँनिर हामी जान्छौँ। भिट्टा बजार हो गाइस, हजुरहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर कपडा पसलहरू छ, यस्तै छ यो काँकरभिट्टै। ल यहाँनिर सुन पसलमा चाहिँ मम्मीको यहाँनिर सानो काम छ। हामी यहाँनिर सानो काम यहाँनिर दिइराखेर हामी यहाँनिर कपडा किन्नलाई हामी यहाँनिर पसलतिर जान्छौँ साथीहरू।
वर्षा शीतल भयो।
चाहिँ साथीहरू यहाँ सुन पसलमा अलिकति काम सकेर यहीँ अब कपडा पसलमा जाँदैछौँ कपडा हेर्नको लागि।
अब इन्डियावासी भइहाल्यो।
अब दसैँको कपडा कस्तो,
ल अब पुरै लिएको छु यहाँनिर, सन्तान लिएर आएको छु, देख्नुहुन्न? ल नाति पनि भइसक्यो लु। अब यहाँ रूपा दिदीलाई पनि यहाँ सब्सक्राइब गर्नु आउँछ।
नाति बुढो भइसक्यो अब। आहा छोरीहरूको लुगा राम्रो राम्रो रहेछ। छोरी जन्माउनुपर्छ होला मम्मी, छोरीको लुगा हेर्नु त।
आँट्यो अब। ल भिड रहेछ, दसैँ लागेको रहेछ है।
दसैँ लागेरै कपडा पसल पनि
बिर्स्यो नि अहिले त अब छोरी ड्युटीको ड्युटी, अनि त्यही अनलाइनबाट गर्छ धेरै जस्तो हो। आज बुहारीलाई ल्याएको छु नि यहाँ।
भिड।
ऊ बुहारीले चाहिँ हेर्दैछ, आफूलाई हेरेको कि नानीलाई हेरेको हौ?
मेरो लागि हेरेको यहाँ टपहरू हेर्दैछु, यहाँ कस्तो कस्तो छ।
ल यी यहाँ चाहिँ सधैँ रूपा बहिनीको दोकान हो, यहाँनिर हामी सधैँ यहाँनिर किन्छौँ। यहाँ रूपा बहिनी पनि हुनुहुन्छ यहाँनिर सधैँ। हाई लु यहाँ चाहिँ एकदम राम्रो पाउँछ, तपाईँहरू पनि आइदिनु होला। काँकरभिट्टामा चाहिँ आउनुभयो भने चाहिँ यहाँ राम्रो पाउँछ है ब्रान्डेड लुगाहरू, दाम अनुसारको। काम पनि त्यस्तै राम्रो गर्ने खालको छ। यहाँ दोकानी बहिनीले चाहिँ पुरा यहाँ दसैँ लागेको रहेछ हो, पैसा लिनु हुँदैछ, गन्नु नसक्ने पैसाहरू थाप्नु हुँदैछ। यहाँ कस्टमर बहिनीहरू हुनुहुन्छ। यता ऊ निनामको आमाले हेर्दैछ, राम्रो लाग्यो हेर है लु। निनाम कस्तो राम्रो देखियो सानो, हाई हेलो भन्दै सानो।
सानो आमामा
लु हामी त नाना किन्नु आएको भन।
है टपहरू हेर्दैछु। यो सर्ट पनि राम्रो लाग्यो। अब जाडो मौसम पनि आयो, अब जाडो मौसम पनि लाग्दैछ गाइस। यहाँ हेर्नुहोस् है कपडाहरू राम्रो राम्रो लाग्यो। टपहरू यस्तै यस्तै रहेछ टपहरू। यो टप पनि राम्रो लाग्यो मलाई त्यही व्हाइट कलरको। अब हेरौँ कस्तो जोड्छ आफ्नो आफ्नो भागमा। यस्तै यस्तै कपडाहरू आइरहेको रहेछ अहिले चाहिँ दसैँको लागि सर्टहरू है। यहाँ चाहिँ जामाहरू रहेछ गाइस।
मेरो है ठिकै नि। हात मिलाउन त भाइले, दादासँग मिलाउन त हात मिलाउन त। छोरा कि छोरी हो? नयाँ।
त्यही त अनि यहाँनिर
ल
अलिक फर्काउनु भएर
अर्को चाहिँ अलिक छोटाउनु पर्ने रहेछ कि।
अलिकति अलिक छुटाउनु पर्ने
कस्तो राम्रो लाग्यो? ठिकै छ, ठिकै छ प्यान्ट।
राम्रै लाग्यो।
अँ ल यी हाम्रो सानो चाहिँ बसिरहेको छ एकजना भाइसँग बिचरा मानेर हो।
अब एउटा प्यान्ट छ त्यो एउटा साथीहरू लुगा कुन किन्नु कुन किन्नु छान्दा छान्दा भइसक्यो यहाँनिर 1 घन्टा 2 घन्टा भइसक्यो यहाँनिर आएको।
ल छिटो छिटो कमेन्ट दिया हो भने एकचोटि फन न घुमेर आऊ न।
लाउँदा पनि भयो,
म अझै लुगा छान्ने क्रममै छु साथीहरू।
कहाँ हजुर हाम्रो त उता सुवलभिट्टा।
ल साथीहरू यो टी सर्ट कस्तो छ है हेरेर कमेन्ट गरिदिनु होला। आज मैले यहाँनिर चुज गरेको छु। अब एउटा सर्ट छ, यो टी सर्ट र सर्ट लाउने।
तपाईँहरू पानीबाट
अहिले यो प्यान्टसँग चाहिँ यो टी सर्ट यस्तो देखिरहेछ,
मलाई कस्तो देख्यो भन न।
कस्तो देख्यो मलाई कमेन्ट गरेर बताइदिनु होला गाइज।
बताइदिनु सुहायो कि सुहाएन।
हेर्नुहोस् है, जिउ त मोटो भएन, अलिक राम्रै पो देखिरहेको छ यसमा त।
आमै आफै प्रशंसा गरे है।
म लुगा छानिसकेको छु। अब यहाँ दाम काम यहाँनिर हुँदैछ, दाम
होइन। नानीले उता
ल ए बाबा
दाम मिल्दैछ यहाँनिर है। अब कति कति पर्यो
बुहारीलाई फुल डिस्काउन्ट छ यो।
फुल डिस्काउन्ट, पहिलोचोटि आएर फुल डिस्काउन्ट।
नेपाली 27 रुपियाँ है, म त भन्छु।
सानो मान्छे मन पर्यो कि क्या हो?
लु
भएन नि तिमीलाई?
के गर्नु भएको त नबाज्नु?
ल गाइस, म चाहिँ दशैको सपिङ गरिसकेँ। अब हजुरहरू पनि गर्नु होला। यहाँनिर काकरभिट्टामा रूपा आन्टीकोमा आएर हजुरहरू इन्डिया हुनुहुन्छ भने एकदम राम्रो राम्रो फ्यान्सी र प्राइस पनि एकदमै मिलाइदिनुहुन्छ, भर्सक मिलाइदिनुहुन्छ,
ओ यो रूपा दिदी, रूपा दिदी, सस्तो पनि।
होइन?
सस्तो सुलभ र राम्रो। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ।
हाम्रो प्यारी दिदी रूपा दिदीकोमा भन्।
रेड रोज काकरभिट्टा 10 झापामा। अब हामी चाहिँ यहाँनिर कपडा किन्यौँ।
ल रूपा बहिनी बाई बाई, अब हामी गएको है।
ल फेरि फेरि आउनुहोस्।
ल ल ल, अब तिहारमा आउने फेरि।
अब हामी यहाँनिर कपडा किनेर अब हामी चाहिँ यहाँनिर जुत्ता किन्नेतर्फ हामी लाग्दैछौँ। यहाँनिर चाहिँ मेरो टाइपको अलिकति भएन गाइस होइन, छ त यहाँनिर पनि छ, तर म चाहिँ अलिकति अर्कै टाइपको लाउने भएकोले अब म अर्कै ठाउँ जाँदैछु।
अलिक छाप। ल
साथीहरू यस्तै छ गाइस। हामी चाहिँ कपडा किनिसकेर जाँदैछौँ है गाइस। कपडा किनिसकेँ, यहाँनिर मेरो हातमा छ है कपडा। ए गएको अब हामी।
लु भाइ
ल अब हामी चाहिँ यहाँनिर
यी बोक्ने
जुत्ता हेर्नु जाँदैछौँ गाइस। अब कता कता पाउँछ के के हुन्छ, यस्तै छ काकरभिट्टा बजार चाहिँ
लुगा त खासै ठिकै नि, प्यान्टहरू त त्यो प्यान्टीले गर्दा चाहिँ लानु त छ, मलाई चाहिँ मन परेको पछि लानु हल्का क्या।
ठिकै। मम्मीलाई स्पोर्ट जुत्ता पुरा मन पऱ्यो अरे त्यहाँ रूपा आन्टीमा भएको, अब अलिक पछि लानु हुने अरे। अहिले चाहिँ हामी जुत्ता किन्ने यहाँनिर प्लानमा आएको थिएनौँ, मम्मीलाई चाहिँ मन परिहालेछ। अब नेक्स्ट टाइम आउँला। अब त्यसको लागि चाहिँ अब जुत्ता पसल कता छ, हामी जुत्ता हेर्दै जाँदैछौँ।
अरू के लानु छ भन्दा करेन्ट लैजाउँ होला है।
यहाँ रहेछ जुत्ता पसल। यहाँ जुत्ता हेर्ने गाइस कस्तो पाउँछ, अब मेरो टाइपको पाउँछ पाउँदैन।
अरू कस्तो कस्तो स्टाइलहरूको छ यो स्यान्डलहरू?
यहाँ हेर चप्पलहरू यहाँ यहाँबाट पनि लगेको रहेछ।
यस्तै फ्लाइटहरूबाट लान्छ हौ, सजिलो हुन्छ क्या अब नानीसँग।
यस्तो नि
अब स्यान्डल लाउने दिन गयो, अब अलिक पछि आउँछ।
देखाउनु है यहाँ।
अब म हेर्दैछु गाइस, अहिले भिड भएर यहाँनिर के भनेर अङ्कलले अलिकति डिस्काउन्ट गरिदिनु भएको छ। अब यो चप्पल हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ अब कम्फर्टेबल, नानीको आमा भएर चाहिँ कम्फर्टेबल भएर चाहिँ किन्दैछु।
यहाँ दामै घटाउनु भएन है भाइले त।
हजुरहरू पनि यहाँ आउनु सक्नुहुन्छ है, निकै राम्रो राम्रो चप्पलहरू यहाँ बेच्नु हुँदो रहेछ, एकदम कम्फर्टेबल। छानी छानी रोजी छानी।
यहाँ बहिनीहरू पनि होला, इन्डियाकै होला। यहाँ बहिनीहरूले पनि किन्नुभयो। ए नेपालकै हो।
उयो गरिदिनु त, फोटो खिचिदिनु।
ल
ल गाइस, हाम्रो चाहिँ सपिङ पुरा भइसक्यो। लुगा पनि किन्यो, चप्ली पनि किन्यो, सबै कुरा किन्न चाहिने जति। अब हामी चाहिँ घर लागेको है गाइस। ए रात पनि परिसक्यो कहाँ।
यताबाट ल्याइदिउँ, कपाल फर्सा पनि लगाइदिउँ भनेको होइन।
अब हामी गएको जा ल काकरभिट्टा बजार यस्तै छ। अब दसैँ गरेर पुरै भिड, आमामा यहाँनिर भ्याइ नभई पसलेहरूलाई।
भिड रात पर्ने रहेछ आज।
कानको हेर्ने हेर्नु होइन, जो लुगा त्यो भित्र छ त, कानको हेर्ने होइन, हेर्नु।
होइन कानको
हेर्नु नि त यहाँनिर नि कानको। मम्मीले यहाँ कानको हेर्ने भन्दै हुनुहुन्छ, अब कस्तो भेट्ने हो।
यहाँ होइन पल्लो छेउमा हेरौँ।
ए भएन हेर्नु न। ए अब हामी चाहिँ लगभग लगभग सपिङ सकेर पनि हामी घर हिँड्दैछौँ है गाइस।
आउनु न बजारमा काम छैन।
हामी चाहिँ अब घर लागेको, यहाँनिर नेपाल छिरेको निकै टाइम भइसक्यो। अब हामी यहाँनिर बोर्डरमा छौँ है, मेचीपुरमै, काकरभिट्टाको मेचीपुरमा। आज यो गलेर नानी पनि बिचरा भोकारै कोकुले यहाँनिर केरा खुवाउँदै हुनुहुन्छ सानोलाई भोकरै।
त्यो पैसा त्यही राख ल, धेरै
मेरो सानो यहाँनिर दुईवटा केरा खाएर अब अगाएर यहाँनिर अब सुत्नु खोज्दैछ है बिचरा भोकले निदाउनु आँटिसक्यो मेरो सानो, निदायो मेरो सानो।
यो खै चस्मा आज त दिमागै खराब भइसक्यो हो।
घरमा 4-5 घन्टा भयो बहिनीलाई दिउँला, अब यो पालि यस्तै भइहाल्यो हो।
के दिनुपर्छ बहिनीलाई, माया भए भइहाल्छ नि पैसा।
आयो माया त छँदैछ नि बहिनीलाई सधैँभरि।
सानो
ल फाइनल गाइस, हामी चाहिँ यहाँनिर घर आइपुगेको छौँ। मम्मीले यहाँनिर अटो भाडा दिँदै हुनुहुन्छ।
खै 10 रुपियाँ दिइहाल्छ बिचरा सानो बोकेर सोध्छ।
आमामा 12 बजी घरबाट हिँडेको, हामी ट्याक्कै 5 बजी आइसकेको छौँ। 5 घन्टा लागेको छ हामीलाई काँकरभिट्टा पुगेर आउनु। यो आजको हाम्रो यस्तै छ दशैंको सपिङ। गाइस हेरिहाल्नुभयो हजुरहरूलाई पनि कस्तो लाग्यो, मेरो लुगा कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू।
मेरो लुगा कस्तो लाग्यो?
मम्मी केही भन्दै चाहनुहुन्छ बुहारीको आज दशैंको सपिङको बारेमा?
केही भन्दिनँ, एकदम म चोइस गरेर आफै किनेको छ, राम्रो नराम्रो आफै बुझ्छ।
कस्तो लाग्यो त मेरो लुगा मम्मीलाई?
राम्रो छ, राम्रो छ, राम्रो एकदम
राम्रो राम्रो लाग्यो अरे मम्मीलाई नि। ल गाइस बाई, नेक्स्ट टाइम आउनेछु नेक्स्ट भिडियो लिएर।
राम्रो छ, सिम्पल। अगाडि अगाडि राम्रो छ।
अहिलेलाई बाई मम्मी, बाई हो बाई।
बाई सेवारो। लु